Search of Life.
स्वागत, अभिनन्दन। एक हप्तापछि कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि र म हुँ स्वामी आनन्द विनोद। आजबाट जुलाई पनि जुन पनि लाग्यो, एक तारिक आज ज्येष्ठ 18 तृतीय तिथि। आज म अलिकति भर्खरै पनि फेसबुकमा हालेको थिएँ कि लस्टको बारेमा केही कुराकानी गर्छु। लस्ट भनेको चाहिँ काम वासना, सेक्स कृत्य हो। लस्टको एउटा सानो अंश हो सेक्स। लस्ट मतलब जे पनि पर्छ, कुनै पनि किसिमको कामना, कुनै पनि किसिमको चाहना लस्ट अन्तर्गत पर्दछ। अनि पञ्चविकार काम, क्रोध, लोभ, मोह, अहंकार मध्ये पहिलो हो लस्ट, काम, कामना। परम मुक्तिको लागि यो लस्ट लभमा रूपान्तरित नभइकन बिल्कुलै हुँदैन। अहिलेका लगभग सबै मानिस, चाहे त्यो बाल्य कालको किन 12 वर्षदेखि माथि अनि मृत्युको शय्यामा सुतेका वृद्धहरूसम्म सबैमा लस्ट हाबी भएको देखिन्छ, काम वासना हाबी भएको देखिन्छ। आज हामी यसको चर्चा गर्छौँ। तपाईँको पनि फोनको प्रतीक्षा गर्छौँ। 44 17 679मा, 44 17 679मा फोनको। तपाईँलाई पनि काम वासनासँग सम्बन्धित कुनै समस्या छ भने फोन गर्न सक्नुहुनेछ, अथवा शारीरिक समस्या छ, मानसिक समस्या छ, आध्यात्मिक जिज्ञासा छ, कुनै पनि छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ 44 17 679मा। म आज लस्टको बारेमा कुराकानी गर्दै गर्दै एउटा पत्र पनि लिनेछु अन्तिममा। एकजनाको पत्र छ, अलिक पुरानो पत्र हो, तर सबैलाई काम लाग्दो हुन्छ भनेर त्यो पत्र चाहिँ मैले टिपोट गरेको छु। लामो छ पत्र, म त्यसको सार संक्षेप कुरा मात्रै भन्ने छु। यो लस्टसँग सम्बन्धित भएको हुनाले प्रासङ्गिक हुन्छ भनेर, सान्दर्भिक हुन्छ भनेर मैले यो पत्रलाई आज लिएर आएको हुँ। अब अहिलेसम्म जति पनि सम्प्रदाय छ, उपसम्प्रदायहरू छन्, सबैको एउटै कुरा हुन्छ, यो दमन गर्नुपर्छ यो विकारहरूलाई भनिन्छ। परापूर्व कालदेखि नै दमनको कुरा गरिन्छ, तर आजसम्म न दमन भएको छ न दमन हुन सक्छ। यसको वैज्ञानिकतालाई नबुझ्दाखेरि यस किसिमको गलत परिभाषा हुनुगयो र अहिलेसम्म कामबाट अथवा विकारबाट मुक्ति मिलेन। कृष्ण प्रणामी धर्ममा पनि जब छुट जाए सब विकार आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार भनेर मन्त्र नै छ। विकार छुटेपछि त्यो अखण्ड धामको विकार छुट्नु भनेको के? मैले त देखेँ, ओम शान्तिको आश्रममा गएको, माउन्ट आबु शान्तिवनमा विकारको दान गर्ने पेटी थियो, दान पेटिका। कसैले काम वासना दान गरे, कसैले क्रोधलाई दान गरे, त्यस्तो सजिलो छ र? दान गरेर दान गर्न सकिने भइदिए भए यत्रो जद्दोजहद किन गर्नु पर्थ्यो, यत्रो सङ्घर्ष किन गर्नु पर्थ्यो? यो मैले भने नि, वैज्ञानिकतालाई नबुझ्दाखेरि आफ्नै ऊर्जासँग आफूलाई न लड्न सिकाइयो, न आफूले जित्यो न ऊर्जाले जित्यो, बेकारमा ऊर्जा खेर गयो मात्रै। त्यसकारण यो काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, मद, मत्सर जुन छन्, यी सबैसँग यसलाई चाहिँ बुझ्ने हो ध्यानको माध्यमबाट। ध्यान एउटा यस्तो अल्केमी हो, एउटा केमिकल हो कि जसले यी विकारहरूको रूपान्तरण गरिदिन सक्छ यी विकारहरूलाई। त्यसकारण लड्ने होइन। लस्ट आयो, काम वासना आयो भने पाप होइन, पाप भइदिएको भए परमात्माले बनाउँदैन थिए। आयो भने त्यसलाई स्वीकार गर्नुहोस्, अनि त्यसलाई सजग भएर हेर्नुहोस्। शिवजीले तेस्रो नेत्रद्वारा काम देवतालाई भस्मीभूत पारे भन्छ नि शास्त्रले। त्यो तेस्रो नेत्र भनेको होसको आँखा हो। काम वासनाले सताएको शिवजीलाई पनि सताएपछि काम वासना होसको आँखाले हेरिदिनु भयो शिवजीले। होसको आँखाले हेर्दा भस्मीभूत भए कामदेव। त्यसकारण काम यो वैज्ञानिकतालाई बुझ्यौँ भने हामीलाई विकारले सताउन सक्दैन। म बुझाउनेछु यो फोनपछि। हेलो हेलो,
हेलो बिबी, हेलो सर नमस्कार।
नमस्कार, को हो,
हजुर हजुर,
को बोल्नुभयो?
म बिबी राई बोल्दैछु।
विधि राई?
हजुर,
विधि, विधि,
बिबी राई।
बिबी,
हजुर हजुर सर,
डबल बी।
हजुर डबल बी सर।
अनि
अनि कार्यक्रम धेरै राम्रो छ हजुरको, बोल्ने शैली पनि राम्रो छ।
धन्यवाद धेरै। पहिला पनि सुन्नुभएको कि अहिले भर्खरै?
मैले त पहिला पनि सुन्थेँ पारेको प्रोग्राम, पहिलेदेखि सुन्थेँ। अनि बिचमा चाहिँ म बाहिरतिर गएको थिएँ,
कहाँ जानुभएको थियो?
म दुबई गएको थिएँ।
ए ए ए अनि
अनि त्यस पछाडि अनलाइनतिर राम्रोसँग सुनिँदो रहेछ गुरुमा यो रेडियो।
नेटबाट हामी सुन्न सक्छौँ बाहिर हुँदा पनि।
होइन, यो रेडियो अनलाइनमा चाहिँ राम्रोसँग सुनिँदैन सर।
ए खै यहाँ टेक्निकल्ली के भएको छ कुनै?
त्यही त नि। अनि आज सेक्स सम्बन्धी कुरा गर्नुभएको छ होइन?
हो, आज यो सेक्सको बारेमा नबुझेर मान्छेले सेक्सलाई दुश्मन भनेर सेक्सबाट झन् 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 ग्रस्त हुँदै गए। फोन काटियो, फेरि फोन गर्नुहोस् बिबी राई, कोसिस गर्नुहोस्, फोन काटियो, नभए म भन्दै जान्छु। सेक्सलाई दुश्मन बनायो, दुश्मन भनियो बच्चैदेखि। छोरीहरूलाई पनि सेक्स नराम्रो कुरा, छोरालाई पनि सेक्स नराम्रो कुरा भन्दा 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 सेक्स दुश्मन जस्तो लाग्न थाल्यो। अनि फलस्वरूप सेक्सकैबाट झन् झन् बन्धनग्रस्त हुँदै गयो समाज। यसलाई त मैत्री व्यवहार गरेर, चिनेर बुझेर यसबाट मुक्त हुनुपर्छ, यसबाट यसलाई अतिक्रमण गर्नुपर्ने हो। बिबी राईले फोन गर्दै हुनुहुन्थ्यो, फोनको प्रतीक्षा म गर्दैछु। फोनको प्रतीक्षा गर्दा गर्दै आज सेक्सको कुरा हामी गर्दैछौँ। सेक्स अथवा लस्टको एउटा सानो पार्ट हो सेक्स। सेक्स भनेको यहाँ चाहिँ पुरुष र स्त्रीको शारीरिक सम्बन्धको कुरो। शरीरको सम्बन्धलाई हामी सेक्स भन्छौँ। मनको सम्बन्धलाई हामी लभ भन्छौँ, प्रेम भन्छौँ, माया, स्नेह, ममता। अनि आत्मा आत्माको सम्बन्धलाई हामी हेलो हेलो
हजुर सर, फोनै काटियो।
फोन काट्यो, अहिले यताबाट लगाउनु भयो जस्तो छ हाम्रो टेक्निसियन भाइले। ए उतैबाट आएको हो?
हजुर हजुर, ए उतैबाट गर्नुभयो त, अनि फेरि मैले यताबाट गरेँ।
ल ल ठिक, गुड। ल अनि भन्नुहोस् आफ्नो कुरा।
अनि सर सुन्नु न, त्यो सेक्स लाइफलाई हुन्छ नि, अनि सफल बनाउनको लागि के गर्नुपर्छ हजुरको सुझाव दिनुहोस् न मलाई।
मेरो सुझाव, तपाईँ विवाहित हो
हजुर, मेरो दुईवटा बच्चा छ।
अनि के अब पनि सेक्स लाइफको कुरा आएर, तर पनि सुन्नु है,
होइन, सन्तुष्टिको कुरा आएको।
मैले बुझेँ। कस्तो हुन्छ भने बाल्यकालमा अप्राकृतिक मैथुनहरू, हस्तमैथुन, मास्टरबेसनहरू ज्यादा गरेर आफ्नो अङ्ग नै शिथिल बनाएका हुन्छन् अधिकांश मान्छेहरूले। अनि उनीहरूलाई पछि कस्तो खालको अप्ठ्यारो आइपर्छ भने इरेक्टाइल डिसफङ्सन भन्छ क्या, त्यो अर्ग्यानमा अङ्गहरूमा कडापन नहुनु, अनि अथवा फास्ट इज्याकुलेसन भन्छ, शीघ्र पतनको समस्याहरू हुन्छन्।
हजुर
त्यसको लागि जेसुकै समस्या भए पनि, समस्या जे भए पनि तपाईँले बिहान ब्रह्म मुहुर्तमा उठेर, अघि ब्रह्म मुहुर्त भनेको 4 बजीदेखि 6 बजीको बिचमा उठेर तपाईँ राति चना भिजाएर राख्नुहोस्, बुझ्नुभयो नि, चना भिजाएर राख्नुहोस्, अनि बिहान चनाकै पानी खाइदिनुहोस्, मजाले पखालेर भिजाउनु होला र टन्न पानी टन्न होस् त्यहाँ है।
हजुर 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 हजुर
अनि भोलिपल्ट बिहान त्यो पानी खाइदिनुहोस्, अनि नास्तामा पनि त्यो चनालाई चपाई चपाई चपाइकन खानुहोस् है।
हजुर हजुर
अनि त्योभन्दा पहिला अनि तपाईँले कपालभाती प्राणायाम भनेको चाहिँ
हजुर हजुर। सास लिने नाकबाट।
गरेर नाकबाट श्वास एक सेकेन्डमा एकचोटि फ्याँक्ने जुन तरिका छ नि, त्यसलाई कपालभाती।
हजुर हजुर
त्यसको प्रभाव चाहिँ तान्देन भन्ने ठाउँमा, तान्देन काम केन्द्र हो, अनि त्यसले चाहिँ शरीर लोग्ने मान्छेको अङ्गलाई सशक्त बनाइदिन्छ। र जतिसुकै उमेर जतिसुकै भए अलिकति समय लाग्छ है, फेरि एक दुई दिनमै त्यो अपेक्षा गर्नु हुँदैन।
हजुर हजुर।
तपाईँले 21 दिनदेखि 3 महिनासम्म गर्नुभयो भने तपाईँलाई पुरै परिवर्तन फिलिङ हुन्छ। आफ्नो शारीरिक सम्बन्ध जुन आफ्नो पत्नीसँगको सम्बन्ध हो, त्यो सम्बन्ध चाहिँ सुमधुर भएको तपाईँले अनुभव गर्नुहुनेछ।
हस्, thank you Guru, thank you so much.
बुझ्नुभयो नि? त्यसमा के नबुझेको, चना भिजाएर चना खानुहोस् होइन, चनाको पानी पिउनुहोस्, अनि त्यसपछि चनालाई नै नास्ता बनाउनुहोस्।
हजुर
त्योभन्दा पहिला चाहिँ कपालभाती प्राणायाम तपाईँले 15 मिनटदेखि आधा घन्टा सधैँ, अरू प्राणायाम गर्नु नै पर्दैन, सिर्फ कपालभाती प्राणायाम, श्वास एकचोटि एक सेकेन्डमा एकचोटि फ्याँक्ने, यति प्राणायाम गर्नुभयो भने र धेरै विषय चिन्तन गर्नु हुँदैन, धेरै अनावश्यक अश्लील फिल्महरू अहिले त नेटमा जे पनि छन् होइन, त्यस्ता त्यस्ता दृश्यहरू हेर्नु हुँदैन।
हजुर।
त्यसले चाहिँ मनमा जुनसुकै बेला पनि काम भाव ल्याइदिरहन्छ र चाहिने बेलामा चाहिँ काम भाव आउँदैन। त्यसकारण यी सबै कुराहरूलाई विचार गरेर तपाईँ 3 महिना गरी हेर्नुहोस्।
ए हस्, thank you Guru, thank you so.
यो मैले भनेको प्रयोग 3 महिनामा एकदमै राम्रो सुमधुर हुनेछ तपाईँको गृहस्थ जिन्दगी।
हुन्छ, हस्, thank you गुरु हजुरलाई।
ल धन्यवाद राई, बिबी राई।
हस् हस्।
बिबी राईले यसै गरी तपाईँलाई पनि सेक्सको समस्या छ भने हामीले आज यौगिक उपचार बताउँदैछौँ, योगबाट हुने उपचार बताउँदैछौँ। 44 17 679 हाम्रो स्टुडियोको फोन नम्बर हो। फोन अर्को आएको छ फोन। अब म एउटा पत्रलाई लिने कोसिस गर्छु। लामो छ, गहिरो छ उहाँको पत्र। उहाँले के भन्नुभएको छ भने ध्यान चाहिँ अशक्त कमजोरहरूको लागि हो उहाँको भनाइ। अनि लागि पर्दा जुनसुकै विषयवस्तु पनि ध्यान बन्न सक्दैन र भनेर भन्नुभएको छ। एउटा प्रश्न यो। अर्को फोन आएको छ। हेलो,
नमस्ते गुरु, म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हरिबोलजी, अनि आज के छ कुरा?
हजुर
आज हामीले काम वासनालाई विषयवस्तु बनाएका छौँ।
हजुर, मेरो जिज्ञासा के छ भने काम वासना एउटा ऊर्जा हो भन्ने कुरा पनि मलाई लाग्छ। वास्तवमा सेक्स टु समाधि पनि भनेका छन् ओशोले। तर बाइबलले के भनेको छ भने व्यभिचारको कारणले मात्र तैँले आफ्नो श्रीमतीलाई डिभोर्स दिन सक्छस्, अरू कजबाट दिन सक्दैनस्। तैँले डिभोर्स दिस् भने नै त्यो तैँले त्यागेकी श्रीमतीले अर्कोसँग गर्नु बिहा गर्नुहुन्न र त छुट्टै बस्नुपर्छ भन्छन्। यसो भन्दाखेरि त उसको सेक्सुअल सेटिस्फ्याक्सन नभएर उता गयो भने यो चाहे बुद्धिस्ट होस् चाहे म ओम शान्तिमा नि गएँ, यता सबै धर्ममा चाहिँ यसरी निषेध गरिएको छ, यो पाप कर्म हो भनेको एक किसिमको मेन्टालिटी छ नि गुरु।
होइन, यो चाहिँ के छ भने अलि बुलबुला छ कि यो पाप कर्म त हुँदै होइन।
हजुर।
पाप कर्म भइदिएको भए तपाईँ हाम्रो जन्म हुने थिएन होइन। हाम्रो माता पिताले त्यही पाप कर्म गरे, तपाईँ हामी त्यही पाप कर्म गृहस्थ आश्रममा बस्नेहरू त्यही पाप कर्म गर्दैछौँ। होइन पाप कर्म, तर अति सर्वत्र वर्जयेत, अतिले खति गर्छ। अति अब जताततै चाहर्दै हिँड्नु चाहिँ हुँदैन। यो नेभर एन्डिङ प्रोसेस, सेक्स भन्ने कुरा सिजलेस प्रोसेस, कहिले नटुङ्गिने प्रक्रिया हो। यसलाई यसमा लगाम दिएन भने यसले लगेर खाल्टामा लगेर जागिदिन्छ। त्यसकारण यसमा संयमित हुनु भनेर भनेको कारण चाहिँ त्यो हो होइन।
हजुर।
तर अब स्वेच्छाले कसैले कसैसँग आफ्नो शरीरको सम्बन्ध बनाएको छ, शारीरिक सेटिस्फ्याक्सन, त्यति त जिन्दगीको कुरो हुँदै होइन। हामीलाई आत्माको बोध गर्नु छ, परमात्मालाई प्राप्त गर्नु छ, कहाँबाट कहाँ पुग्नु छ। तर सेक्समै कुण्ठित भएर बसिदियो भनेदेखि त्यो व्यक्ति माथि उठ्न सक्दैन। त्यसकारण उसले घर गृहस्थ गरोस्, तथाकथित ब्रह्मचर्यको खोल ओढ्नु पनि आवश्यक छैन। काम वासनाले ज्यादै सताउँछ भने होइन। तपाईँ जस्तै अहिले मेरो स्थिति, म ब्रह्मचर्यको अवस्थामा छु पूर्णतया, तर म सबै थोकबाट गुज्रेर पार भएर आएको हुँ नि त।
हजुर।
ब्रह्मचर्यको पूर्णतया अवस्थामा छु। मान्छे ब्रह्मचर्यको अवस्थामा पनि कामबाट, अघि तपाईँले भन्नुभयो नि, कामबाट रामसम्म पुग्न सक्दो रहेछ नि त मान्छे। मैले आफैले अनुभव गरेको छु।
हजुर।
त्यसकारण दमन गरेर होइन, सप्रेस गरेर होइन, त्यसलाई बुझेर समझदारीपूर्वक ढङ्गबाट त्यसलाई अतिक्रमण गर्ने हो क्या, जित्ने हो। बुझ्नुभयो नि हरिबोल?
हजुर, बुझेँ हजुर। हस् सर।
यही तपाईँले सोधेको यही होइन?
हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै प्रणाम।
हस्, प्रणाम।
धेरैलाई नबुझेर एकदमै कुरो अप्ठ्यारो छ। त्यसकारण कुण्ठित छ समाज नै, कुण्ठित छ राष्ट्र नै, विश्व नै कुण्ठित छ काम वासनाबाट। मुक्त पनि हुन सक्दो रहेछ। फेरि काम वासनाबाट मान्छे मुक्त पनि हुन सक्दो रहेछ। हामी मुक्त भएका छौँ। मुक्त हुन सक्ने कुरोबाट मान्छे किन कुण्ठित भएर त्यसैबाट अब अहिले ठुल्ठुला तथाकथित गुरुहरू काम वासनाको कारणले गर्दा जेलमा थन्किनु पर्ने अवस्था छ। त्यस्तो किन गर्नु? मुक्त हुनु, त्यसबाट मुक्त हुन सकिन्छ, मुक्त हुन सक्छौँ भन्दै यो पहिलो व्यावसायिक विश्राम।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत र अभिनन्दन। कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। हामी आज लस्टको कुरा गर्दैछौँ, काम वासना। काम वासना भनेको व्यापक शब्द हो, त्यस अन्तर्गत सेक्सको कुरो पनि आउँछ। दुश्मनी गरेर होइन, मित्रता गरेर डिप्लोमेटिक पाराबाट यी सबै विकारमाथि विजय प्राप्त गर्नुपर्छ भन्ने कुरा हो आजको विषयवस्तु मूल। यो विकारबाट मुक्ति त प्राप्त गर्नु नै पर्छ कुनै पनि हालतमा, at any rate, at any condition. हामीले यी विकारलाई विकार पनि भन्दा दुश्मनीको भाव आउँछ, विकार नभनेर यी शक्ति, यो इनर्जीहरू, यो इनर्जीलाई रूपान्तरित गरेर, इनर्जीलाई त नष्ट गर्न सक्दैनौँ, दमन पनि गर्न सक्दैनौँ। इनर्जीको रूपान्तरण हुन्छ, दमन हुँदैन, सप्रेसन पनि हुँदैन, नष्ट पनि हुँदैन। इनर्जी इनर्जी हो नि, यसको रूपान्तरण हुन्छ। रूपान्तरण कसरी हुन्छ? यी राजयोगबाट, ध्यानबाट, साधनाबाट बुझेर त्यसलाई, चिनेर त्यसलाई, स्वीकार गरेर त्यसलाई, यो कुराहरू गर्दै थियौँ। र व्यवसायको अगाडि, विश्राम अगाडि हामीले बीबी राई र हरिबोल बुढाथोकीको फोन पनि लिएका थियौँ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै काम जिज्ञासा छ भने, काम वासनाको जिज्ञासा छ भने 44 17 699मा। र मैले एउटा लामो प्रश्नलाई निष्कर्ष दिएर समाधान गर्ने प्रयत्न गर्दैछु अहिले। उहाँले पहिला भन्नुभएको छ, सुरुमा के भन्नुभएको छ भने ध्यान चाहिँ अशक्त कमजोरहरूको लागि मात्रै हो, लागि पर्दा जुनसुकै विषयवस्तु पनि ध्यान बन्न सक्दैन र भन्नुभएको छ।
म जवाफ दिउँ, सक्छ मित्र, पक्कै, तर त्यो लागि पराई कतिसम्मको हो, कसरी हो, यो चाहिँ अहम सवाल हो। होसपूर्वक समग्रताको साथ कुनै पनि काम गर्ने हो भने त्यो कृत्य नै ध्यान हुन्छ र त्यही कृत्यले हाम्रो चेतनालाई परम शिखरमा पुर्याइदिन्छ। कुनै पनि व्यक्ति आफ्नो कार्यलाई समग्र होल हार्टेड भन्छ नि, समग्र रूपमा गर्छ भने, पूजा ठानेर, उपासना ठानेर, अर्चना ठानेर, वन्दना ठानेर श्रद्धापूर्वक गर्छ भने त्यो जीवनको साधकलाई पूजा अर्चनाको लागि कुनै मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च धाइरहनु पर्दैन। जहाँ बसेर उसले जे गर्छ त्यही नै उसको मन्दिर हो, त्यही नै उसको उपासना हो, त्यही नै उसको साधना हो। तपाईँको पहिलो जिज्ञासा, त्यसको दोस्रो पाटो, त्यसलाई केलाउँदैछु म अहिले। लागि पर्दा तपाईँले भने जस्तै मित्र, जुनसुकै विषयवस्तु पनि ध्यान बन्न सक्छ, एकदमै सक्छ, तर विधिवत लागि पर्नु पर्यो, होसपूर्वक लागि पर्नु पर्यो, अनासक्त भावले लागि पर्नु पर्यो। तपाईँ अगाडि भन्नुहुन्छ ध्यान अशक्त कमजोरहरूको लागि मात्र हो भन्नुहुन्छ, ठोकुवा गरेर। बिल्कुल होइन, म पनि ठोकुवा गरेर भन्छु। भिरुहरूको कमजोरहरूको लागि ध्यानको बाटो होइन। ध्यानको बाटो त साहसिला आँटिला सुराहरूको लागि हो। ध्यानको बाटोमा, ध्यानको पथमा जिउँदै मर्न सिकाइन्छ। जिउँदै मर्ने आँट भएकाहरूको लागि ध्यानको बाटो हो। कबीर भन्नुहुन्छ नि, जो घर बारे अपना चले हमारे, जसलाई आफ्नो घर जलाउने हिम्मत छ ऊ चाहिँ मेरो पछि पछि आउनु। जसलाई सब थोक स्वीकार्य छ उसको लागि हो ध्यानको बाटो। हारेको हरिनाम भन्ने भनाइ छ, एकदमै गलत कुरा हो। जुन व्यक्ति संसारमा हार्यो त्यस्तो व्यक्तिले परमात्मामा विजय हासिल गर्न सक्छ कसरी? संसारमा त केही गर्न नसक्नेले त्यो परमतिरको यात्रामा कसरी उपलब्धि हासिल गर्न सक्छ? जो हिम्मतिलो छ, जो साहसिलो छ, जो आँटिलो छ, उसको लागि मात्रै यो बाटो हो, आध्यात्मिक बाटो। तपाईँको ध्यान अशक्त कमजोरहरूको लागि मात्र हो भन्ने भनाइलाई म मेरो 40 वर्षको अनुभवले बिल्कुल मान्दैन। भिखारीको लागि होइन यो बाटो, आध्यात्मिक यात्रा। यो त बादशाहहरूको लागि हो, बेताज बादशाहहरूको लागि। मैले यहाँ भौतिक भिखारीपनको कुरा गरिरहेको छैन, मनको, अध्यात्मको भिखारीपन र सम्राटपनको कुरा गरिरहेको छु। अज्ञातको यात्रा हो आध्यात्मिक यात्रा। अज्ञातको यात्रामा कमजोर, भीरु, अशक्त व्यक्तिहरूको काम छैन। महामती भन्नुहुन्छ, आग परोतिन कायर जो धाम की राह नलेत्मा। महामती प्राणनाथको भनाइ हो त्यो कायरहरूलाई आगै परोस् जसले अध्यात्मको बाटो लिँदैन। कायर हुन्थे जो खालि भौतिक यात्रा मात्रै गरिरहेछ, असन्तुलित हुन्छ, एक दिन लड्छ, डिप्रेसनको खाल्टोमा गएर जाकिन्छ। त्यसकारण उहाँ भन्नुहुन्छ, भर्सलै परोस् ती कायरहरूलाई जो अध्यात्मको यात्रामा लाग्दैनन्। प्रिय मित्र, आज हामी कार्यक्रम इन सर्च अफ लाइफमा जुन फर्स्ट हो, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। हामी अनेक समस्याहरूमाथि छलफल गर्छौँ। तपाईँको आध्यात्मिक साधनात्मक, तपाईँ साधनाको पथमा हुनुहुन्छ, साधनात्मक अप्ठ्याराहरू आइपरेका छन् भने हामीलाई फोन गर्नुहोस् भन्नुहुन्छ। आज काम जस्तै बीबी राईले, हरिबोल बुढाथोकीले जुन फोन गर्नुभएको थियो, त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699मा, 44 17 699, 4417699। म आज एउटा पत्रमाथि छलफल गर्दैछु, पुरानो एउटा पत्र, प्रासङ्गिक भएको हुनाले, किनकि आजको विषयवस्तु हो काम वासना। काम वासनाको एउटा सानो अंश हो सेक्स। यी सबै विकार हुन्। विकारहरूमाथि हामीलाई विजय हासिल गर्नु छ, तर तरिका जान्नु पर्यो। धेरै मित्रहरू काम वासनासँग लडेर जिन्दगी बिताइदिन्छ। कहिल्यै बुढेसकालमा एकजना बुढा मान्छेलाई मैले सोधेको थिएँ, मेरो मित्र जस्तो हुनुहुन्थ्यो, साथीको पिता, तर पिता पनि मित्र जस्तो हुनुहुन्थ्यो। 95 वर्षको उमेरमा मैले उहाँलाई सोधेँ, बुवा तपाईँको काम वासनाको स्थिति कस्तो छ? उहाँले भन्नुहुन्थ्यो, हँ राम राम होइन काम। ए बाबु छ। 95 वर्षको बुवाले भन्नुहुन्थ्यो, बाबु काम वासनाको स्थिति अझै छ, 95 वर्षको उमेरमा काम वासना, तर इन्द्रियले काम गर्दैन बाबु भन्नुहुन्थ्यो। म कहिले पनि बिर्सिन्न यो कुरो। मनबाट जाँदो रहन्छ। लड्न त लडियो, काम वासनासँग जिन्दगीभरि लडियो, तर भित्रबाट गएन, मनबाट गएन, मर्ने बेलासम्म पनि गएन। त्यसकारण सही बाटो के हो, कसरी मनबाटै निकाल्ने भन्ने कुराको चर्चा हो आज। गहिरो विषयवस्तु हो। तपाईँ पनि सहभागी हुनुहोस् न 44 17 699 माध्यम। आजको विषयवस्तु वैज्ञानिक विषयवस्तुमा हामी छलफल गर्दैछौँ। काम वासना नराम्रो, सेक्स नराम्रो भनेर गाली गर्दैमा तपाईँ पार हुनु भएको छ? कति भो गाली गरेको, दशौं हजार वर्षदेखि गाली गर्दै आएको, अहिले समाज काम मुक्त भएको छ। अब त वैज्ञानिक ढङ्गबाट विचार गरौँ समाजलाई काम मुक्त बनाउनको लागि। महामती भन्नुहुन्छ, आग परो तिन कायर जो धाम की राह नलेत्त, वर्षले परोस् ती कायरहरूलाई जो अध्यात्मको यात्रामा लाग्दैन। क्षणिकताको आकर्षणमा चकाचौध देख्नेहरूको लागि अध्यात्मको यात्रामा आँखा तिर्मिलाउँछ। भौतिकतामै रम्नेहरू, क्षणिक सुखको लागि रम्नेहरू शाश्वत आनन्दलाई गुमाइरहेका हुन्छन्। क्षणिक सेक्सको आनन्दलाई मा डुब्न चाहने कामका अधिकांश किराहरू काममै लुटपुटिरहेका हुन्छन्, रामको परम स्थितिसम्म पुग्न सकिरहेका हुँदैनन्। प्रिय मित्र, आज म तपाईँलाई सम्बोधन गर्दैछु। हामी रेडियो माध्यम विश्वमै यस्तै खालको आवाज घन्काउने जमर्को गर्दैछौँ। मलाई बेला बेलामा भर्खरै पनि केही दिन अगाडि एउटा कुनै रेडियोको प्रोग्राममा एकजना मित्रले यस्तै खालको जिज्ञासा पोख्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पूर्वलाई आँखा चिम्न सिकाएर यति अन्धकार बढेको हो पूर्वमा भन्दै हुनुहुन्थ्यो। हामीले ध्यान सिकाएर अन्धकार बढेको हो भन्दै हुनुहुन्थ्यो। मैले जवाफ दिएको थिएँ। मैले जवाफ के दिएको थिएँ भनेदेखि, मित्र, हाम्रो अभियानलाई पूर्णतया बुझ्न सक्नु भएन, यसैको परिणाम हो यो प्रश्न भनेको थिएँ मैले। हामी चिन्तित छौँ पूर्वले मात्र आँखा चिम्लेर बसेकोले। हामी चिन्तित छौँ, मैले उसलाई भनेको थिएँ रेडियोबाट, हामी चिन्तित छौँ पूर्वले मात्र आँखा चिम्लेर बसेकोमा। हामी अझ बढी चिन्तित छौँ पश्चिमले आँखा नझिम्काइकन ट्वाल्ल पारेर बसेकोमा। हाम्रो प्रयास हो बुद्धले भने झैँ अर्धनयन, हाफ स्माइल अनि half eyes, half open eyes, ट्वाल्ल पनि होइन बन्द पनि होइन। हामी ट्वाल्ल आँखा र बन्द आँखाको बीचको जुन समन्वय हो त्यस समन्वयमा डुब्ने कोसिस गर्दैछौँ। पूर्व र पश्चिमको मिलन बिन्दु बन्ने रहरमा जुटेका छौँ हामी। त्यसकारण भीरुहरूको लागि अध्यात्मको बाटो होइन मित्र, कायरहरूको बाटो होइन यो। सांसारिक प्राणीसँग त सिर्फ एउटा जिम्मेवारी हुन्छ, आफ्नो र आफ्नो परिवारको जिम्मेवारी। उनीहरूलाई आहार निन्द्रा भए मैथुनको उनीहरूको सम्वर्धन। र हाम्रो काँधमा त दोहोरो जिम्मेवारी छ, पहिला आफ्नो अनि संसारको। डबल जिम्मेवारी बोकेर हिँडेका छौँ हामीले। त आश्रममा बोर्डमा लेखेकै छौँ, स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो भनेर। र तपाईँको मुख्य अब विषयवस्तुमा आउँ। यो मुख्य विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यो एउटा व्यावसायिक विश्राम लिउँ।
Of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँले फोन गर्न सक्नुहुन्छ मित्र 44 17 699मा। फोनको प्रतीक्षा गर्दै म आज एउटा पत्रलाई पढ्दैछु। आज हामी लस्ट, काम वासनाको एउटा सानो अंश, सेक्सको वास्तविकता, त्यसबाट मुक्तिको उपाय, दमनबाट अमनलाई निम्त्याउन सकिन्न भन्ने कुरा, हामीलाई मुक्त हुनु चाहिँ विकारहरूबाट, त्यसको 40 वर्षसम्म गरेको अनुसन्धानको एउटा परिणाम म यहाँ भन्दैछु। तपाईँको पनि कुनै समस्या छ भने फोन गर्नुहोला 44 17 699मा। र मित्रले पत्रमा लेख्नु भएको छ, पञ्चविकारमा कामलाई अलग राख्नुपर्ने हो कि भनेर, किनकि कामद्वारा नै यो सृष्टि सञ्चालित छ। शास्त्र हेर्दा पनि देवी देवताहरू काम वासनामा जुत्ती खेलेको देखिन्छ। कामलाई किन निन्दा गरिएको होला भन्नुभएको छ। यस्तै के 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 छ उहाँको कुरा। तपाईँको लामो जिज्ञासालाई अक्षरशः मैले पढ्न सकिनँ है, र प्रतीकात्मक जुन इसारालाई खोट्याउने कोसिस गर्छु। यो जिज्ञासा जुन हो, मूल जिज्ञासा भनौँ, यो जिज्ञासा प्रति समग्रता होइन, केही हदसम्म आंशिक रूपमा म पनि सहमत छु। आज कामलाई निन्दा गरेको हुँदा समाज यति कामुक बन्या हो। अधिकांशको मस्तिष्क काम ऊर्जाले भरियो। जुन बेला जतिखेर जहाँ पनि काम देवताकै कोमल ताण्डव नृत्य चल्न थाल्यो। मनोविद फ्रेङ्क वु पनि त्यसै भन्दछन्, निन्दा गरिएको हुँदा, निषेध गरिएको हुँदा काम जस्तो तुच्छ कुरा पनि आकर्षणको केन्द्रबिन्दु बन्न पुग्यो। सुनेको थिएँ मैले, पहिला पहिला बेलायतमा राजकुमारीहरू लामो लत्रेको लुगा लाउने गर्थे। उनीहरूको बाध्यता थियो। चलन त अहिले पनि छ, तर बाध्यता छैन। किन होला? किनकि ती राजकुमारीहरूको गोडा पनि देखिनु हुँदैन थियो त्यस बेला। जुन मानिसले ती राजकुमारीहरूको गोडाको औँला देख्थ्यो उसलाई काम वासना जाग्थ्यो। तर अहिले पश्चिममा नग्नता फेसन जस्तो बनेको छ। हामी त्यसैको सिको गर्दैछौँ, तर स्थिति चाहिँ झन् भयावह। म सधैँ भन्ने गर्छु नि, निषेध निमन्त्रण, निमन्त्रण निषेध, सिगमन्ड फ्रायडको सूत्र हो। प्रोहिबिसन इन्भिटेसन, इन्भिटेसन प्रोहिबिसन भनेर ह्युमन साइकोलोजी, मानवीय मनोविज्ञान। सिगमन्ड फ्रायड एकपल्ट घुम्दै फिर्दै एउटा बगैँचामा गएछन् श्रीमतीलाई छोरालाई लिएर। अनि गेटमा पस्ने बित्तिकै एउटा गहिरो तलाउ रहेछ। आमा चाहिने बाबु यो तलाउमा चाहिँ नजानु है भनेछन् छोरालाई। अगाडि घुम्दै गए, छोरो हरायो। आमा रुवाबासी गर्न थाली। सिगमन्ड फ्रायडले भने रुनु पर्दैन, नरो, त्यो अघिको तलाउमा गएर हेर त त्यहीँ बसिरहेको छ, तैँले त्यहाँ तलाउमा नजा है भनेको थिइस् नि त, निषेध गरेको थिइस् नि त, निमन्त्रण भएको छ होला, ऊ त्यहीँ गएर बसिया होला, जा त हेर त। नभन्दै छोरो त्यहीँ फेला पऱ्यो त्यो तलाउको आसपास। अत्तल गहिराईसम्म जरो गाडेको मानव मनोविज्ञान, प्रोहिबिसन इन्भिटेसन, इन्भिटेसन प्रोहिबिसन। कामलाई दमन गर्दा आज झन कामजन्य विकृति बढेको छ। कामको सन्दर्भमा हेर्दा संसारमा कामको विरोध गर्दै कामकै कालो झन्डा बोकेर दौडेका छन्, दौडेका छन् मान्छेहरू। अनि कामका पक्षधरहरू कामको रातो झन्डा बोकेर कामको गीत गाउँदै उनीहरूको पछाडि दौडिँदैछ। दुवैको गन्तव्य एउटै, एउटा कामको विरोधमा कालो झन्डा बोकेर, अर्को चाहिँ कामको समर्थनमा रातो झन्डा बोकेर। दुवैको गन्तव्य चाहिँ एउटै हो, त्यो हो विकृतिको खाल्टो। कामको पक्षधरहरूलाई पनि म सोध्न चाहन्छु र भन्न चाहन्छु, काम वासना कुकुरले हाड खाए जस्तो हो कि होइन? कुकुरलाई त्यो हाडबाट केही आउँछ, उसले त्यो हाडबाट रगत आयो भनेर दङ्ग पर्छ। हड्डीले काटेर आफ्नै मुखबाट रगत आइरहेको हुन्छ, तर हड्डीबाट रगत आएको भनेर दङ्ग पर्छ र हड्डीप्रतिको आसक्तिमा न्यार गर्छ खोज्न खोज्यो भने। हामीलाई त्यो दृश्य देख्दाखेरि हास्यास्पद लाग्छ, तर कामसँग सम्बन्धित हाम्रो पनि त्यही स्थिति हो। न स्त्रीले पुरुषलाई केही दिएको हुन्छ, न पुरुषले स्त्रीलाई। आज स्त्री र पुरुष काम वासनाको दृष्टिकोणबाट एक अर्काको लागि त्यो हड्डीभन्दा बढी साबित भएका छैनन्। होसको आँखाले, तेस्रो आँखाले शिवनेत्र खोलेर हेरौँ मित्र। तपाईँको फोनको पनि प्रतीक्षा गर्दैछु है म, फोनको प्रतीक्षा पनि चल्दैछ। 44 17 679। कामसँग कामजन्य कुनै समस्या छ भने, काम वासनाले ग्रसित बनाइराखेको छ भने हामी त मुक्त छौँ। बारम्बार दोहोऱ्याइरहेको छु, काम वासनाबाट मुक्त हुन सकिँदो रहेछ यो चोलामा। तर जो काम वासनाको दलदलमा डुबेको छ उसलाई यो कुरो हास्यास्पद लाग्दो हो, अचम्म लाग्दो, अनौठो लाग्दो हो, होइन होला भने जस्तो लाग्दो हो। मलाई के लाग्छ भने नि, कामको पक्ष पनि ठिक होइन, कामको विपक्ष विरोध पनि ठिक होइन। कुनै कोसँग शत्रुता पनि राम्रो होइन, मित्रता पनि राम्रो होइन भनिन्छ नि। त्यो कुनै को भने चाहिँ काम वासना जस्तो लाग्छ मलाई। एक पक्ष काम वासनाको दलदलमा घाँटीसम्म फसेर चिच्याइरहेका हुन्छन्, ब्रह्मचर्य ब्रह्मचर्य भनेर, गुहार गुहार ब्रह्मचर्य। अर्को चाहिँ शिरमा कामको कात्रो बाँधेर के भन्छ भने आहा सेक्स कति रमाइलो। यी दुवै अतिवादीलाई हामी के भन्छौँ भने न सेक्स न दमन बरु जागरण।
सेक्सको दलदल पनि होइन, दमनको दलदल पनि होइन। बरु जागरण, अवेरनेस, होस, साधना, ध्यान, योग, राजयोग अथवा सिर्फ जागरण। जागरण र अवेरनेसको साधना नै, सजगताको साधना नै एकमात्र ब्रह्मचर्यको उपाय हो मित्र। तपाईँको फोनको पनि प्रतीक्षा गर्दैछौँ हामी। फोनको 44 17 679 र आश्रम, हाम्रो आश्रममा केही सोध्न चाहनुहुन्छ भने 44 80 395 आश्रमको फोन नम्बर हो, आश्रमको फोन नम्बर हो। तपाईँ 44 80 395, अहिले चाहिँ होइन, अहिले होइन, भोलि तपाईँले फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ स्टुडियोको फोन नम्बर चाहिँ 44 17 679। दर्पण पारीको देशमा अहिले लक्ष्मण लम्साल छन्, म चाहिँ दर्पणवारी छु, तपाईँसँग वार्तालाप गर्दैछु, कुराकानी गर्दैछु र म भन्दैछु जागरण नै एकमात्र ब्रह्मचर्यको उपाय हो। ब्रह्मचर्य लादेर हुन्छ, ब्रह्मचर्य त स्वतःस्फूर्त हुनुपर्छ, स्पोन्टेनियस, जुन चाहिँ योगबाट, ध्यानबाट, सर्वोपरि रूपबाट, जागरणबाट आउने गर्छ। र यो कपोकल्पित कुरा होइन मित्र, बरु सत्य अनुभूत तथ्य हो, यो अनुभूतिको कुरा हो, थियोरिटिकल कुरा गरे होइन, प्र्याक्टिकल कुरा गरे। त्यसकारण पर्दैन मित्र, पर्दैन। काम वासनालाई पञ्चविकारको पार्टीबाट अलग गर्नु पर्दैन। यी सब काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद, मत्सर अन्तर सम्बन्धित छन्। एउटालाई साधे सबै साधिन्छ, एक साधे सब साधे। यी नकारात्मक ऊर्जा हुन्, तर ऊर्जा हुन्। एउटालाई साध्ने हो भने, एउटालाई सकारात्मक बनाउने हो भने अरू स्वतः सकारात्मकतामा रूपान्तरित हुन्छन् ऊर्जाहरू। तर कृपया यी ऊर्जाहरूलाई निन्दा गरेर हुँदैन। निन्दा पनि नगरौँ, प्रशंसा पनि नगरौँ, बुझ्दै नबुझिकन पहिला गहिराईमा उत्रौँ, अनुसन्धान गरौँ र त्यो अनुसन्धानले जे सत्य निष्कर्ष निकाल्दछ त्यो नै अनुभूति बन्दछ र त्यही अनुभूति अध्यात्मको द्वार हो। चिन्ता नगरौँ, कामलाई पञ्चविकारको पार्टीमा राख्ने कि निष्कासन गर्ने वा राजीनामा दिन लगाउने, यसको चिन्ता नगरौँ। बिना चिन्ता यसलाई बुझौँ। आफूभित्र लुतोको सुख दिने जुन तरङ्ग हो काम वासनाको, त्यसलाई शाश्वत आनन्दमा परिणत कसरी गर्न सकिन्छ भनेर चिन्तन गरौँ। यो त सौभाग्यको कुरा हो, यो परम भाग्यको कुरा हो। काम वासना केही पनि होइन, हामीले आफैले धेरै प्राथमिकता दिएको हुनाले यो धेरै प्रभावकारी बन्यो। त्यसकारण पञ्चविकार, काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाश, षट्रिपु, यी सबै हाम्रा मित्रै हुन्, तर हाम्रो स्वभाव चाहिँ होइनन्, स्वभाव होइनन् है। हाम्रो स्वभाव त काम होइन, प्रेम हो। फेरि एउटा कुरामा जोडौँ, पञ्चबली भनेर जुन दशैंमा मूर्खतापूर्ण ढङ्गबाट निरीह प्राणीको बलि दिने गर्छौँ हामी, 5 निरीह प्राणीको बलि दिने गर्छौँ, त्यो होइन। हो के भने पञ्चबली भनेको काम, क्रोध, लोभ, मोह, अहंकार, यो 5वटा विकारको बलि हो। त्यो बलि कसरी? मैले अघि भने जस्तो चढाएर त सम्भवै हुँदैन, सकिँदै सकिँदैन, सम्भवै छैन त्यो चढाएर। त्यसको रूपान्तरण गरेर पञ्चबली, पञ्चविकारको बलि, बलि भनेको चढाउनु हो, गर्दन काट्नु, रेट्नु, निरीह प्राणीहरूलाई वध गर्नु, हत्या गर्नु, यो त मूर्खता हो बलिको नाममा। त्यसकारण हामी सङ्कल्पको साथ आजैबाट, यो पलबाट मनमा सङ्कल्प गरौँ, मेरा यी पञ्चविकारहरूलाई मेटेर म अब एउटा उन्नयनको यात्रामा लाग्नेछु, विकार मुक्त अवस्थामा पुग्नेछु, अद्वैतको अवस्थामा पुग्नेछु अनि अनुद्विग्न अवस्था, स्थितप्रज्ञताको अवस्था, भक्तिको परम अवस्था, त्यसलाई म प्राप्त गर्नेछु, जुन जीवनको वास्तविक लक्ष्य हो। यी साना साना विकारहरूसँग नलडौँ, कुस्ती नखेलौँ। हाम्रो दुईटा पन्जालाई, हातको दुईटा पन्जालाई आपसमा लडाइदिने भने कुनले जित्ने? दाहिने हातले जित्ने कि देब्रे हातले जित्ने? दुवै हातले जित्न सक्दैन, किनकि दुईटै हात हाम्रो अङ्ग हुन्। यो ऊर्जा पनि हामीबाटै निष्कासित कुराहरू हुन्। यसलाई बुझेर समझदारीपूर्ण ढङ्गबाट यसलाई चाहिँ रूपान्तरण गर्ने कोसिस गर्नुपर्छ। यिनै भन्दै आउँदो शुक्रबारसम्मको लागि कार्यक्रम इन सर्च अफ लाइफबाट तपाईँको फोनको प्रतीक्षा त गरियो, तपाईँले फोन धेरै गर्नु भएन। जे होस्, बीबी राई र हरिबोल बुढाथोकी दुईजनालाई फोनको लागि धन्यवाद दिँदै अनि लक्ष्मण लम्साल, नन्द ऋषि प्राविधिक सहयोगको लागि उनीहरूलाई पनि धन्यवाद दिँदै आजको लागि भने तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट स्वामी आनन्द विनोद, यो विनोद शर्मालाई अर्को हप्ताको शुक्रबार 8 बजेसम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊँ। शुभरात्रि, प्रणाम।